दर्शकबिन नमस्कार। कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाका गतिविधिहरू यहाँहरूमाझ पस्कने गर्दछौँ। यसै क्रममा आज हामी सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 12 को कार्यालय आइपुगेका छौँ। यस वडाले साथै यस नगरले सुन्दर हरैचा नगरपालिकाले के कसरी काम गरिरहेका छन् र जनताहरूलाई जुन एउटा आश्वासन दिएको थियो निर्वाचन ताका यसरी गर्छौँ भनेर जुन कामहरू गर्छौँ भनिएको थियो, कतिको काम भइरहेछ, कतिको आफूले गरेका बाचाहरू पुरा भइरहेका छन्, आफूले बनाएका घोषणापत्रहरूका विषयमा कतिको ध्यान दिनुभएको छ लगायतका विषयमा कुराकानी गर्नको लागि हामीसँग सुन्दर हरैचा नगरपालिका का प्रवक्ता साथै सुन्दर हरैचा नगरपालिका वडा नम्बर 12 का अध्यक्ष रोशन ढकाल हामीसँग हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत।
हस्, नमस्ते।
के छ, कसरी बितिरहेछ दिनहरू अहिले?
यी वाडाकै गतिविधिहरू, विकास निर्माणका कुराहरू अनि वाडामा भएका विभिन्न समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ समाधान गर्ने विषयहरूमा र विकास निर्माण कसरी गर्ने भन्ने विषय, यसै विषयहरूमा छलफल गरेर बितिरहेको छ।
यहाँ एउटा पहिले कुरो अब प्रवक्ता पनि हुनुहुन्छ होइन, त्यस कारणले मैले पहिले पालिकैतिरबाट जोड्न चाहेँ। पालिका चाहिँ यो पालिकाको परिचय दिनुपर्दा यो कस्तो पालिका हो र कसरी चलिरहेछ अलिकति बताइदिनुहोस् न।
अब सुन्दर हरैचा नगरपालिका विशेष गरी अब चाहिँ पछिल्लो चरणमा चाहिँ सबैभन्दा बढी बाहिरबाट बसोबास गरेर आउने होइन, अलिकति बसोबासको क्षेत्रमा अलिक विकास भइरहेको र पर्यटन क्षेत्रहरू अलिअलि भएको होइन र खेतीयोग्य जमिनहरू पनि भएको र पालिकाको रूपमा हामी यसलाई चिन्छौँ। विशेष गरी चाहिँ रेसिडेन्सियल एरियाको रूपमा यसलाई चाहिँ विकास भइरहेको पालिकाको रूपमा पनि हामी यसलाई लिन सक्छौँ।
यो सबै खालको मिश्रित खालको बस्ती भएको, बाहिरबाट बढी आएका र कृषि भूभाग पनि निकै नै छ यो पालिकामा होइन। यहाँहरूले चाहिँ कस्ता कस्ता योजनाहरू लिएर आउनुभएछ अहिले पालिकाको विकासको लागि? मैले यहाँ प्रवक्ता पनि भएको हिसाबले मैले पालिकाकै कुराहरू अलिकति बढी जोड्न चाहेँ। अहिले कस्ता कस्ता योजना लिएर काम गरिराख्नु भएको छ अहिले पालिका?
अहिले विशेष गरी हामीले चाहिँ अब यातायातको क्षेत्रमा अलिक बढी कामहरू भइरहेको छ र शिक्षामा पनि अब पहिला योभन्दा अघिल्लो चाहिँ कार्यकालमा चाहिँ अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूले शिक्षाको विषयमा ऐनहरू होइन नियमावलीहरू निर्माण भएको थिएन। यो पछिल्लो चरणमा चाहिँ नियमावलीहरू निर्माण भएर सबै विद्यालयहरूका व्यवस्थापन समितिहरूलाई व्यवस्थित बनाउने, त्यसलाई नियमन गर्ने, हेर्ने सबै कुराहरू भइरहेको छ र शिक्षा क्षेत्रमा पनि अब सुन्दर हरैचा नगरपालिकाले आमूल परिवर्तन गर्नुपर्छ, केही न केही त्यसमा लगानी गर्नुपर्छ भनेर त्यो क्षेत्रलाई पनि हामीले प्रमुखताको रूपमा हेरेका छौँ भने विकास निर्माणको कुरामा बाटोघाटो बनाउने कुराहरूलाई पनि हामीले प्राथमिकताको रूपमा लिएका छौँ र सबैभन्दा बढी यो क्षेत्रमा चाहिँ अलिक बढी प्लटिङहरू हुने, चाहिँ जनसङ्ख्या चाहिँ घरहरू निर्माणहरू हुने, बाहिरबाट चाहिँ माइग्रेसन भएर आउने पब्लिकहरू अलिक बढी भएको कारणले गर्दा धेरै ठाउँमा डुबानका क्षेत्रहरू पनि अलिकति तपाईँलाई निर्माण गर्ने कुरामा चाहिँ अलिक वैज्ञानिक ढङ्गले अलिकति व्यवस्थित ढङ्गले नभएको कारणले त्यस्तो भएको अवस्थाहरूलाई र त्यसका नालाहरू निर्माण गर्ने यस्ता विषयहरूलाई अलिक बढी प्राथमिकता दिएको छ भने यो क्षेत्रभित्र चाहिँ खोलाहरू पनि छन्, त्यसलाई खोलाहरूलाई व्यवस्थित बनाउने, खोलालाई सही ठाउँमा हिँडाउने कुराहरूमा पनि तटबन्धनहरूका विषयहरू र पर्यटन क्षेत्रहरूका ठाउँहरूलाई पनि निर्माणहरू गर्ने अहिले निरन्तर रूपमा कामहरू पनि भइरहेका छन्, धेरै कामहरू पनि भइरहेका छन् र पालिकाले स्वास्थ्य क्षेत्रमा पनि अब सबै वार्डहरूमा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरू निर्माण भएर सञ्चालनको अवस्थामा छन् र नगर अस्पताल हाम्रो यहाँ अहिले चाहिँ सञ्चालनमा छ। त्यहाँ चाहिँ पहिलाभन्दा धेरै चाहिँ परिवर्तन भएको, पब्लिकले पनि त्यो कुरा गरिरहनु भएको छ भने त्यसलाई व्यवस्थित बनाउन कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर यहाँका बुद्धिजीवीहरूसँग, यहाँका हिजो स्वास्थ्य क्षेत्रमा लामो समय लागेका साथीभाइहरूसँग पनि सरसल्लाह गर्ने र गर्दै गर्ने र त्यो सँगसँगै त्यसलाई अझै व्यवस्थित बनाउने र स्वास्थ्य क्षेत्रलाई पनि विशेष प्राथमिकतामा राखेर नगर अस्पतालका माध्यमबाट यो नगरपालिकाभित्र रहेका चाहिँ बिरामीहरूको सेवा दिने कुरा पनि नगरपालिका लागिरहेको अवस्था छ। त्यस्तै क्षेत्रहरूमा चाहिँ सबभन्दा बढी हामीले फोकस गरिरहेको अवस्था छ।
स्वास्थ्यको क्षेत्रमा निकै उन्नति गरेका कुराहरू बाहिर पनि आइरहेकै छन् होइन। लगायत अब शिक्षाको कुरा गर्नुभयो अघि, अहिले शिक्षा चाहिँ सरकारी विद्यालय भनौँ अथवा सामुदायिक विद्यालयहरूमा चाहिँ शिक्षा अहिले अभिभावकहरूको विश्वास नभएर अथवा के कारणले हो होइन, विद्यार्थीहरू सबैजना चाहिँ अहिले निजी विद्यालयतर्फ आकर्षित हुने, तर सरकारले लगानी चाहिँ बढी सामुदायिक विद्यालयमा गरिरहेको अवस्था छ र शिक्षकहरूले टाइम नदिने अथवा शिक्षक गुणस्तरीय छैनन् भन्ने खालका विभिन्न गुनासा आइरहेछन्। यहाँ कस्तो छ, त्यसलाई कसरी नियमन गर्ने, कसरी चाहिँ अगाडि बढिरहनु भएको छ?
होइन, त्यस्तो अवस्था चाहिँ पहिला अलि अलि अगाडि चाहिँ थियो। अहिले पछिल्लो चरणमा चाहिँ अहिले तपाईँले हेरिरहनु भएको छ चाहिँ जस्तो सुकुनाहरू भए, अब सुकुना माध्यमिक विद्यालय भयो, हरिचा विद्यालय भयो, गोडगाउँ भयो, साजीलाल भयो, यी धेरै विद्यालयहरूमा अहिले तपाईँलाई विद्यार्थीको यति धेरै चाहिँ सामुदायिक विद्यालयमा यति धेरै मान्छे, अहिले सुकुनामा झन्डै 5000 विद्यार्थीहरू हुनुहुन्छ। बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म पढाइ भइरहेको अवस्थाहरू पनि छ। र कुनै विद्यालयहरू चाहिँ हिजो एउटै वार्डमा 3टा 4वटा 5वटासम्म विद्यालयहरू खोलियो होइन, र पछिल्लो चरणमा चाहिँ एउटा सेन्ट्रलाइज हुने खालको विद्यार्थीहरू पनि यो विद्यालय राम्रो छ भनेर कुनै विद्यालय छोडेर अर्कोतिर जाने परिस्थिति छ। तर सिङ्गो चाहिँ सामुदायिक विद्यालय र विद्यार्थी पुरै घटेको अवस्था चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। तर पनि अब हामीले हरेक कार्यक्रमहरू सामुदायिक विद्यालयमा विद्यार्थी जाने वातावरणहरू सिर्जना गर्ने कुरामा नगरपालिका र यहाँका सबै शिक्षा क्षेत्रमा लागेका सबै महानुभावहरूले यसमा शिक्षालाई पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले कुरा पनि चलिरहेको छ। र नगरपालिकाको पनि या जनप्रतिनिधिहरू र शिक्षा शाखाले पनि हामीले यसमा जोड दिन सक्यौँ भने विकास निर्माण त आज नभए भोलि गर्न सकिन्छ। आज शिक्षा दिएको आजको विद्यार्थीले भोलि यहाँको भविष्य हो, त्यसलाई चाहिँ पहिला बनाउनुपर्छ भन्ने हिसाबले पब्लिकको त्यो चाहना पनि छ, अभिभावकको पनि, र त्यो अनुसार काम पनि भइरहेको छ जति हुनुपर्ने हो। जस्तो तपाईँलाई सुन्दर हरचौराका सबै सामुदायिक विद्यालयहरूमा पर्याप्त रूपमा चाहिँ शिक्षकको अभाव पनि छ होइन। अब त्यसको 100% गराउने कुरामा नगरपालिकालाई के असहजता पनि छ, चाहिँ धेरै ठुलो चाहिँ हाम्रो चाहिँ खर्च गर्नुपर्ने परिस्थिति पनि छ। तर नगरपालिकाले त्यो कुरालाई पनि हामी बरु खर्च गरेर जाने भन्ने नगरपालिकाले त्यो मानसिकता बनाएर धेरै विद्यालयहरूलाई सहयोग गर्ने, त्यसका भौतिक संरचनाहरू निर्माण गर्ने। अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ सुन्दर हर्चा चाहिँ नगरपालिकाभरिका सबै विद्यालयहरू भ्रमण गर्न जाँदाखेरि हेर्दाखेरि चाहिँ हिजोको अवस्थाभन्दा आज भौतिक रूपमा पनि परिवर्तन आएको छ। र शिक्षामा पनि अब एकैचोटि सबै कुरा प्राप्त हुन्छ भन्ने विषयमा चाहिँ अलिकति ऊ छ, नभए शिक्षामा पनि परिवर्तन आएको छ। यहाँका शिक्षक साथीहरूले पनि चाहिँ होइन, हामी जुन विद्यालयमा पढाइरहेका छौँ, जुन विद्यालयमा यो छ, मेरो विद्यालय मैले पढाएको विद्यालयलाई चाहिँ राम्रो बनाउनुपर्छ, त्यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ, अभिभावकको मन जित्ने गरी बनाउनुपर्छ र ती विद्यार्थीहरूलाई पनि यिनीहरू भोलिको भविष्य हुन्, मैले पढाएको बेलाका विद्यार्थीहरू चाहिँ राम्रो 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 पुगुन्, यो देशको लागि केही गर्छु भन्ने खालको बन्न सकुन् भन्ने शिक्षक साथीहरू पनि सरहरू पनि सबैजना लागिरहेको अवस्था छ र अझै व्यवस्थित बनाउनु पर्ने कुरा चाहिँ छ।
त्यसै गरी यहाँले शिक्षाको क्षेत्रमा कुरा गर्नुभयो। शिक्षाको क्षेत्रमा हामीले नै देख्दा पनि अब जुन यहाँ सडकको छेउमै भएका विद्यालय, सुकुना विद्यालय एउटा नेपालकै नाम आउने विद्यालय, नमुना विद्यालयकै रूपमा रहिरहेका छन्। साइजिलाल विद्यालय लगायतका विद्यालयमा राम्रो छ। ग्रामीण क्षेत्रमा अलिकति बढी चाहिँ ध्यान नदिएको जस्तो पनि देखिन्छ भन्छ नि, के छ
अब
विद्यालयहरूको विषयमा चाहिँ?
ध्यानै नदिएको भन्ने विषय चाहिँ होइन। जब नगर शिक्षा समिति बनिसकेपछि, ऐन निर्माण भएर नियमावलीहरू निर्माण भइसकेपछि र नगर शिक्षा समिति बनिसकेपछि चाहिँ त्यसको अनुगमन गर्ने, नियमन गर्ने के कुराको कमी रहेछ, कस्तो चिजहरू चाहिँ त्यहाँ के छ, त्यो विद्यालयको साँच्चै प्रब्लम के छ भन्ने विषयहरू पनि पहिला हामीले लियौँ। अब लगभग ऐन बनेको 2 वर्ष जति हुन लाग्यो र यो बिचमा धेरै विद्यालयहरूका व्यवस्थापन समितिहरू पनि चाहिँ उसको समय अवधि पुगेर काम नगरिरहेको अवस्थाहरू पनि थियो र विद्यालयको अनुगमन गर्ने निकाय के हो त, कसरी गर्ने, कुन ढङ्गबाट गर्ने, कसरी गर्ने भन्ने विषयमा अन्यलता अन्यलतै थियो। र अहिले पछिल्लो चरणमा चाहिँ कम्तीमा वर्षको 2 चोटि, 4 चोटि, 5 चोटिसम्म पनि विद्यालय अनुगमनहरू गर्ने र विद्यालयहरूले कति विद्यालयहरूले चाहिँ कक्षा थप माग्दाखेरि पनि उसको साँच्चै भौतिक संरचना छ कि छैन, विषयगत टिचरहरू छन् कि छैनन् होइन, त्यो खालको पनि अहिले खोजीहरू भइरहेको छ। र ग्रामीण क्षेत्रमा रहेका विद्यालयहरूलाई पनि बनाउने भनेर तपाईँलाई नगरपालिकाले अघिल्लो वर्ष पनि 2टा विद्यालय नमुना विद्यालय बनाउने भन्ने हिसाबले लगानी पनि गरिरहेको छ र त्यसका समस्याहरूलाई समाधान गर्ने कुरामा अब चाहिँ निरन्तर रूपमा नगरपालिका लागिरहेको छ। सहरी क्षेत्रमा रहेका यो हाइवेसँग जोडेका विद्यालयहरूको मापदण्डमा उनीहरू पुग्न नसके पनि उहाँहरू पनि त्यो लय पक्रिने क्रममा हुनुहुन्छ। केही समय पहिलाभन्दा धेरै सुधार पनि भएको छ र उहाँहरूलाई पनि अगाडि ल्याउनुपर्छ।
पहिलेको भन्दा धेरै सुधार
ग्रामीण क्षेत्रका सबै विद्यालयहरूलाई चाहिँ सुन्दर सबै विद्यालयलाई राम्रो बनाउनुपर्छ भनेर नगरपालिका आफै लागिरहेको अवस्था भएकोले उहाँहरूकोमा पनि सुधारतिर अगाडि बढिरहेको छ र त्यसलाई बढाउने कुरामा केही समस्याहरू छन्। अघि पनि मैले भने केही समस्याहरू छन्, चाहिँ आर्थिक समस्याहरू छन् हैन, भौतिक संरचनाहरू पूर्ण रूपमा बनाइ नसकेको अवस्थाहरू छन्। अब यही हेर्नु न तपाईँलाई सुन्दर छ वार्ड नम्बर 12 मा एउटै स्कुल थिएन। अहिले हामी सुकना स्कुलकै एउटा ब्रान्चको रूपमा अहिले सञ्चालन गर्ने भनेर 3 वर्षदेखि निरन्तर बनाएर यो वर्ष सुरु गर्ने चरणमा छौँ। किनभने यत्रो ठुलो यो 12 नम्बर वार्ड चाहिँ सुन्दर हरिचाको नगरपालिकाको प्रधान कार्यालय भएको वार्ड हैन, हिजोदेखि चाहिँ यो चाहिँ विराट चोक एउटा सेन्टरमा रहेको वार्ड हैन, यति धेरै यहाँनिरका बच्चाहरू चाहिँ अर्को वार्डमा यहाँ यो रोड कटेर माथितिर जानुपर्ने परिस्थिति पनि थियो। तर यो 3 वर्षदेखि हामी निरन्तर रूपमा बनाएर अब यसपल्ट त्यो संरचनाहरू सम्पन्न हुने र यही सरस्वती पूजाबाटै हामी सुरु गर्ने भन्ने छौँ। त्यस्तै अन्य विद्यालयहरूको पनि त्यो अवस्थाहरू छ। हिजोको भन्दा आज धेरै परिवर्तनहरू भइरहेछ। उहाँहरूलाई निरन्तर रूपमा अगाडि बढाउने, स्कुलको व्यवस्थापन समितिहरूसँग पनि बिचबिचमा छलफल गर्ने, हेड सरहरूसँग चाहिँ प्रत्येक महिनाको एकचोटि चाहिँ नगर शिक्षा समितिले उहाँहरूसँग छलफल गर्ने, तपाईँ उहाँहरूका समस्याहरू लिने, समाधान गर्न सक्ने समस्याहरूलाई समाधान गर्ने, नसक्नेलाई कसरी गर्न सकिन्छ, कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने हिसाबले पनि नगरपालिका लागिरहेको छ। पक्कै पनि ग्रामीण क्षेत्रका विद्यालयहरू पनि राम्रो हुन्छ। भोलि चाहिँ 1-2 वर्ष लाग्न सक्ला, तर त्यो चाहिँ राम्रो बनाउनुपर्छ र राम्रो बनाउने कुरामा नगरपालिका एकदम प्रतिबद्ध छ।
यहाँहरूले काम गरिरहँदाखेरि पहिले पनि यहाँ अब अघिल्लो कार्यकाल पनि जनप्रतिनिधि भएर बिताइरहँदाखेरि यहाँका जनताहरूले युवा नेता र किनभने धेरैलाई चाहिँ अब पहिले कार्यकाल गरेकाहरूलाई चाहिँ हराएर आफैले छानेर अर्को जनप्रतिनिधि ल्याइरहँदा यहाँलाई फेरि चुनेर गरेका छन्, यो ठाउँमा ल्याएका छन् होइन। उहाँहरूको लागि अथवा युवाहरूको, या युवा पनि हुनुहुन्छ, युवाहरूको लागि कस्ता खालका घोषणापत्र बनाइएको थियो, ती कतिको पुरा हुँदैछ, के छ?
यस्तो थियो। अब चाहिँ सुन्दर हरिचा नगरपालिकामा मैले जब निर्वाचित अघिल्लो कार्यकाल पनि म निर्वाचित भएँ र दोस्रो कार्यकालमा पनि म उम्मेदवार भएँ। पार्टीले विश्वास गर्यो, म उम्मेदवार भएँ र यति धेरै मत दिएर मलाई विजय गराउनु भयो। मेरो अहिलेसम्म मैले यो बिचमा जति कामहरू भए सबै जनतासँग मैले टच गराएँ भन्ने मलाई लाग्छ। र एउटा वार्डमा रहेका चाहिँ सीमित बजेटहरू हुन्छ, यहाँ खेलकुदको बजेटहरू पनि छ र यहाँका खेलाडीहरूलाई खेल सामग्रीहरू गर्ने र खेलकुदमा पनि लाग्नुपर्छ, त्यो शरीरको लागि पनि हैन र राष्ट्रको लागि पनि चाहिँ राम्रो हुन्छ। स्वस्थ जबसम्म मान्छे स्वस्थ रहँदैन तबसम्म शिक्षा आर्जन गर्न सक्दैन, बाटोघाटो निर्माण गर्न सक्दैन, कुनै पनि काममा ऊ जोडिन सक्दैन। त्यस कारणले स्वास्थ्यलाई पनि चाहिँ यो खेलकुदका माध्यमबाट स्वस्थ रहन सकिन्छ भन्ने हिसाबले विभिन्न खेलहरू भइरहन्छन् र हाम्रा चाहिँ 14 वर्ष मुनिका, 11 वर्ष मुनिका, 14 वर्षभन्दा माथिका यस्तो गेमहरू, यस्तो टुर्नामेन्टहरू र तालिमहरू पनि हाम्रो भइरहेको छ। त्यो गराउने कुरामा पनि हामी लागिरहेको छौँ र हरेक विकास निर्माणहरूमा युवाहरू जोडिनुपर्छ, युवाहरू आउनुपर्छ। जबसम्म युवाहरू आउँदैनन् र यो समाजको सबै मान्छेहरूले विकास निर्माणमा चासो देखाउने हो भने म त कतिचोटि मैले यसो इन्टरभ्यूहरूमा पनि मैले हरेक कार्यक्रमहरू पनि भन्ने गर्छु चाहिँ सबैजनाले जोडिएर हेर्न सक्यौँ भने हाम्रो देशको अहिले सबैभन्दा समस्याको रूपमा यो रहेको यो भ्रष्टाचार पनि हुन सक्दैन। जबसम्म युवाहरू आउँदैन, मेन उसमा आउँदैन, त्यो कुरामा चाहिँ लाग्दैन, ध्यान दिँदैन। मेरो घरको बाटो बन्दैछ, मेरो खेल मैदानहरू बन्दैछ, मेरो विद्यालय बन्दैछ, त्यस कारणले मैले पनि यसमा केही न केही गर्नुपर्छ भन्ने विषय चाहिँ युवाले सोच्दैन, तबसम्म त्यो चाहिँ अगाडि बढ्न सक्दैन, राम्रो बन्न सक्दैन भन्ने सोचका साथ सबै युवा साथीहरूसँग छलफल गर्ने र यहाँको हरेक विकास निर्माणमा यहाँको जनतालाई जोड्ने कुरामा हामी लागिरहेका छौँ। र हामीले बनाएका घोषणापत्रहरूमा जे कुराहरू थिए, हामी बाटोघाटोहरू निर्माण गर्छौँ, ढलहरू चाहिँ डुबानहरू हुन्थ्यो यो साइडहरूमा, त्यो ढलहरू निर्माण गर्ने हैन र युवा साथीहरूलाई चाहिँ खेलकुदका माध्यमबाट अगाडि बढाउने भन्ने जुन हाम्रो थियो, सडक लाइटहरू लगाउने, त्यो निरन्तर रूपमा क्रमिक रूपमा हामी गरिरहेकै छौँ। त्यो कुरामा आम जनताले पनि सहयोग गरिरहनु भएको छ हैन, विश्वास पनि गरिरहनु भएको छ र त्यो विश्वास कसरी आर्जन गर्ने भन्ने विषयमा पनि हामी उहाँहरूसँग बस्ने, छलफल गर्ने, संवाद गर्ने र यो ढङ्गबाट गर्ने भनेर पब्लिकको पनि त्यो राय सुझाव सल्लाह लिएर हामीले अगाडि गरिरहेका छौँ। र लगभग सबै कुराहरू मैले कहिलेकाहीँ भन्छु, एउटा यो हाम्रो हेल्थ पोस्टलाई चाहिँ एउटा हस्पिटलको रूपमा विकास गर्ने भनेको थियो र त्यहाँ अहिले चाहिँ स्वास्थ्य चाहिँ ल्याबहरू सञ्चालनहरूमा छ। हरैचाको नगर अस्पताल बनाउनलाई अलिक बढी खर्च हुने भएको कारणले गर्दाखेरि बिचमा नगरपालिकाले पनि त्यति उयो गर्न सकेन। कोरोनाको बेला चाहिँ ट्रमा सेन्टरको रूपमा लाने भनेर हामीले चाहिँ केन्द्र उसबाट पनि बजेट पनि परेको थियो। हामीले त्यतिखेर चाहिँ अब यो सबै ठप्प थियो र त्यो गर्न सकेनौँ। नभए अरू हामीले घोषणापत्रमा भनेका विषयहरू त्यही लय अनुसार त्यही अनुसारै हामी अगाडि बढिरहेका छौँ भन्ने मेरो बुझाइ छ र पब्लिकले पनि त्यही कुरा चाहिँ भनेका विषयहरू नै बुझिरहनु भएको छ भन्ने मेरो बुझाइ पनि हो होइन। त्यही ढङ्गले हामी अगाडि गइरहेका छौँ।
यहाँले विकास भनेको अब अहिले त पूर्वाधारका क्षेत्र अथवा बाटोघाटो मात्र भनिन्छ होइन, र यो समाजको विकासका लागि कस्ता कस्ता योजना, कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ?
जस्तो तपाईँलाई के भन्छ भने जस्तो खेलकुदमा लागिरहेको छ, खेलकुद पनि मानव संसाधनकै विषय रह्यो नि त, त्यो त्यस्ता चिजहरू पनि हाम्रो भइरहेकै हुन्छन्। र कृषि क्षेत्रहरूमा पनि उहाँहरूलाई तालिमहरू गराउने होइन, र युवाहरूलाई चाहिँ जस्तो कुलतमा लागेका युवाहरूलाई चाहिँ कुलतमा लाग्नुहुन्न भन्ने तालिमहरू हुने होइन, र बालबालिकासँग वडा कार्यालय भन्ने विषयहरू पनि वडा कार्यालयमा कसरी आउने, के छ, कुन कुन सन्दर्भ गर्ने, मलाई एउटा बालबालिकालाई मलाई अप्ठ्यारो पऱ्यो र मैले चाहिँ न्याय माग्नु पऱ्यो भने कसरी माग्ने भन्ने विषयहरूका विषय यावत विषयहरूमा पनि हाम्रो छलफलहरू भइरहेको छ। र यहाँ हामीले ड्राइभिङ तालिमहरू होइन, जस्तो अहिले तपाईँले पोहोर हामीले देखिरहनु छ महिलाहरूको तपाईँलाई नौमती बाजाको अहिले धेरै ठाउँ उहाँहरू चाहिँ बाजा बजाउन जानुहुन्छ। मलाई कतिले तपाईँहरूको त्यो महिलाहरूको नौमती बाजाको मान्छेहरूको नम्बर दिनु पऱ्यो, हामीले पनि बजाउन बोलाउनु छ भन्नुहुन्छ होइन। उहाँहरू त्यसरी त्यो कामहरू पनि र अन्य अरू विषयहरू पनि प्लम्बिङको, अब इलेक्ट्रिसियनहरूको यस्ता चिजहरू पनि हामीले धेरै तालिमहरू चाहिँ गराएको छ।
तालिम धेरै गराउनु भएको छ। अहिले चाहिँ तालिम चाहिँ तालिमको लागि मात्र सीमित छ, खासै प्रभावकारी छैन भन्ने खालको एउटा कुराहरू बाहिर आइरहेछन्। यहाँ चाहिँ कस्तो पाउनु भएको छ? तालिमको लागि तालिमै मात्र छ अथवा त्यो तालिम पाएर कतिको स्वरोजगार अथवा रोजगार के भएका छन् कि के छ अवस्था?
त्यो चाहिँ अब यस्तो छ, अब तालिम चाहिँ प्रभावकारी हुनुपर्छ, त्यसमा दुई मत छैन। तालिमको लागि तालिम मात्रै गर्ने भन्ने विषय गराउनु हुँदैन। र त्यसको लागि चाहिँ कस्तो छ भने अब 100 जना मान्छेलाई हामीले तालिम दियौँ भने ल एउटा तपाईँलाई सम्झिनुहोस्, कुनै उद्योग सञ्चालन गर्ने तालिम चाहिँ 100 जना युवाहरूलाई दियौँ भने 100 जना सबैले उद्योग खोल्छ भन्ने विषय होइन। अब हाम्रो समाजको त्यो बुझाइ पनि छ, 100 जनाले खोल्यो भने चाहिँ 100% भयो भन्ने बुझाइ छ। तर 2 जनाले उद्योग खोल्नु भयो र फेरि 100 जनालाई त्यहीँ काम पनि त लगाइदिन सक्नुहुन्छ र सबैको एकै खालको माइन्ड पनि न। त्यो तालिम गराउने भनेको चाहिँ त्यो मान्छेलाई चाहिँ कतिजना त्यतिभित्र को चाहिँ उत्कृष्ट छ त, त्यो लयमा जान सक्ने, त्यो तालिम लिएर आफूलाई चाहिँ प्रभावकारी बनाउन सक्ने चाहिँ हामी त्यसको खोजी पनि हो नि त। त्यस कारणले गर्दा तालिमबाट त्यस्ता कुराहरू पनि मान्छेले प्राप्त पनि गरेको छ। 100% चाहिँ हुनुपर्छ भन्ने विषयमा हामी सबैजना ओके छौँ, जनप्रतिनिधि पनि ओके हुनुहुन्छ, कर्मचारी साथीहरू र आम पब्लिक पनि त्यसमा हुनुपर्छ भन्ने विषयमै छ। तर पनि तालिम चाहिँ मलाई लाग्छ मेरो विचारमा चाहिँ तालिम लिने मान्छे 20 जनाले तालिम लिएको छ भने 5 जना 7 जना 10 जनाले मात्रै पनि ठ्याक्कै त्यो काम गरिदियो भने पनि त्यो तालिमबाट चाहिँ प्रभावकारिता रहन्छ भन्ने लाग्छ। र यिनै विषयवस्तु त हो, आखिरी पब्लिकले जे माग्छ हाम्रो मेरो समाजभित्र, मेरो वडा कार्यालयभित्र र मेरो नगरपालिकाभित्र चाहिँ होइन यो यो चिजको सम्भावना चाहिँ छ है होइन भन्ने विषयमा। जस्तो मेरो चाहिँ वार्डमा गहुँ खेती हुन्छ भने मैले गहुँकै तालिम गराउने हो नि त, अब अन्य चिजको त मेरोमा स्याउ फल्दैन होइन, गहुँै फलाउने तालिम दिइरहेको छ भने त्यसलाई चाहिँ फेरि प्रभावकारी नै मान्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ र त्यो प्रभावकारी हुने गरी नै हामी लागेका छौँ। र तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि त्यसमा सजग गराइदिने कुराहरूमा चाहिँ तपाईँहरू पनि लाग्नुपर्छ, जनप्रतिनिधि पनि लाग्नुपर्छ र विशेष गरी पब्लिकले पनि त्यो कुरामा लाग्नुपर्छ भन्ने नै लाग्छ मलाई।
यहाँहरूले चाहिँ विभिन्न काम गरिरहँदाखेरि होइन, अहिले चाहिँ एउटा समाजले चाहिँ खालि अब एउटा पार्टीगत अथवा आएकोलाई चाहिँ नकारात्मक मात्र कुराहरू जुनसुकै नै यो भएन भएन भन्ने मात्र अवस्थाहरू आइरहेछ होइन। त्यो सँगसँगै यो भएन भन्ने त धेरै आउँछ र यो गर्नुपर्छ भनेर कति युवाहरू अथवा चाहिँ त्यो क्षेत्रबाट आउने कतिको अवस्था यस्तो चाहिँ गर्नुपर्छ भनेर तपाईँहरूलाई भन्ने खालको अवस्था छ कि छैन? कतिको युवाहरूले आएर भन्ने, युवा महिला को क्षेत्रमा होइन, विभिन्न क्षेत्रबाट आएर चाहिँ सुझाव दिने अथवा यो गरौँ भन्ने खालको अवस्था कतिको छ?
आउन चाहिँ आउनुहुन्छ, अब कति युवा साथीहरू पनि आउनुहुन्छ। जस्तो चाहिँ यही समाजभित्रै रहेका यसलाई चाहिँ यस्तो बनाउन पाएको भए हुन्थ्यो होइन, आउँछ विकासमा जस्तो बाटोघाटो बनाउनु छ भने यो बाटोमा चाहिँ पिच होइन पेबल्स गरेको भए अझ राम्रो हुन्थ्यो होइन, होइन पेबल्स होइन पिच गरेको भए पनि राम्रो हुन्थ्यो भन्ने पनि आउनुहुन्छ। कतिजना अब जस्तो यो खेल मैदानलाई चाहिँ यस्तो बनाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि आउँछ होइन। यसपालि चाहिँ यो तालिम गरायौँ, आउने वर्ष चाहिँ यस्तो तालिम गराइदियो भए पनि हुन्थ्यो भन्ने पनि आउनुहुन्छ। कतिले चाहिँ जस्तो यो बाटोहरूमा अहिले नम्बर लेखेको छ, कति युवा साथीहरूले नै मलाई ल मैले पनि हेरेँ र युवा साथीहरूले भन्दा सबै बाटोहरूको नम्बर लेखेको छ, यति नम्बर मात्रै लेखिदिएको भए पनि सहज हुन्थ्यो भन्नुभयो। मैले त्यो कुरालाई एक्सेप्ट गरेँ होइन, र साथीहरूले नै भन्नुभयो होइन अहिले सबैतिर छ, हामीलाई आवाजात गर्नु कति सजिलो भएको छ, यति नम्बर बाटोमा आउनुहोस् न म यहाँ छु भन्नलाई पनि सहज भएको छ भन्ने कुरा पनि राख्नुहुन्छ। र विभिन्न कार्यक्रमहरूका विषयमा पनि हाम्रो वार्ड चाहिँ अझै त्यसमा पनि सुकुना बहुमुखी क्याम्पस चाहिँ हाम्रो वार्डमा रहेको धेरै चाहिँ शिक्षित वर्गहरू यो वार्डभित्र बसोबास गर्नुहुन्छ होइन, उहाँहरूका सुझाव सल्लाहहरू पनि हामी प्राप्त चाहिँ हुन्छ, त्यो चाहिँ नहुने भन्ने कुरै छ।
त्यसै गरी विकास निर्माणका कामहरू गरिरहँदाखेरि चाहिँ बाधा व्यवधान हुने होइन, जनप्रतिनिधि त्यसलाई सम्हाल्न नसक्ने र काम गर्न पनि कति ठाउँ पाइएन भन्ने खालका कुराहरू गुनासाहरू पनि आउँछन्। यहाँ कस्तो छ अवस्था?
अब म चाहिँ यो विषयमा चाहिँ के भन्छु भने सबै जनप्रतिनिधि साथीहरू रलाई पनि म यो के कुरा पनि राख्छु भने जुन ठाउँमा हामीले विकास गर्छौँ विशेष गरी त्यही समाजभित्रको त्यही लोकेसनभरिका मान्छेले सबभन्दा बढी त्यसको फाइदा लिने हो। त्यस कारणले जुनसुकै विकास निर्माणको कामहरू गर्दाखेरि त्यहाँको लोकल पब्लिकसँग होइन सहकार्य बेलैदेखि गर्ने हो भने कुनै विकास निर्माणमा मलाई चाहिँ त्यस्तो प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन। कुनै पुल निर्माण गर्नुपर्ने हो, यहाँ हुँदैन भन्नु होला, तर त्यसले भोलिको चाहिँ दीर्घकालीन यसरी असर गर्छ भन्ने त्यहाँको पब्लिकले सबभन्दा बढी भोगेको हुन्छ। त्यहाँ बाढी आउँदा कसरी चाहिँ त्यो बाढीले क्षति गरिरहेको छ भन्ने विषय उहाँहरूलाई नै थाहा हुन्छ। र त्यो विषयमा चाहिँ हामीले त्यहीँको पब्लिकसँग बसेर छलफल गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढायौँ भने जुनसुकै योजनाहरू पनि गऱ्यौँ भने मलाई त्यस्तो हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। तर धेरै ठाउँमा त्यस्तो सुनिन्छ, विवाद भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्ने पनि सुनिन्छ। तर आजसम्म म चाहिँ 12 नम्बर वार्डको वडा अध्यक्ष भएको 8 वर्ष जति हुन आँटो, त्यो खालको प्रब्लम छ। तर हामी सुरुदेखि नै जस्तो अहिले तपाईँलाई हाम्रो चाहिँ योजनाहरू छनौट गर्ने बेलामा पनि गाउँ बस्तीमै गएर ल्याउँछौँ होइन, र आइसकेपछि बाटो बनाउन जाँदाखेरि पनि हामी त्यहाँका टोल विकास संस्थाका संयोजक सहसंयोजकहरूलाई उहाँहरूलाई पनि बोलाउँछौँ, अनि यहाँका राजनीतिक दलका साथीहरूलाई पनि बोलाउँछौँ, नागरिक समाजका साथीहरूलाई पनि बोलाउँछौँ र कहिलेदेखि गरौँ, कसरी गरौँ, के गर्दा राम्रो हुन्छ भन्ने विषयहरू पनि हामीले पहिला राख्छौँ र उहाँहरूले सबै कुरा मिलाइसक्नु भएको हुन्छ। सबै कुरा गाउँमा गएर चाहिँ सबै कुरा र हाम्रो जनप्रतिनिधिले खास धेरै गर्नै पर्दैन, उहाँहरूले नै भनिदिनुहुन्छ सबै, यो यस्तो हो, यसो हो, वार्डले यो ढङ्गले यसरी ल्याउन खोजेको हो होइन, यो यसले हामीलाई यति फाइदा पुग्छ, यस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले नै भनिदिनुहुन्छ क्या सबै। किनभने उहाँहरूसँग सबै कुरा सल्लाह गरेर पहिल्यै गरिसकेको छ भने अब कहिलेकाहीँ मान्छेले आफ्नो अस्तित्व खोज्छ, खोजेको कारणले गर्दा पनि सबभन्दा बढी यो विकास निर्माणमा चाहिँ होइन अर्कालाई चाहिँ खोजी नै नगर्ने खालको कुरा भएकोले गर्दा कहिलेकाहीँ चाहिँ त्यो टसल भएको जस्तो चाहिँ क्या, त्यो विकास निर्माण चाहिँ चाहिएको छ, तर मलाई चाहिँ किन खोजेन त, म पनि त खोजिनु पर्छ, यो समाजको त म पनि हो नि त भन्ने हिसाबले कहिलेकाहीँ विवादहरू भएको छन्। नभए त्यस्तो मैले चाहिँ देखेको छुइनँ र त्यसो गर्न सक्यौँ र सबैलाई चाहिँ विकास निर्माण जोड्न सकियो भने त खास प्रब्लमै हुँदैन। त्यहाँ आवश्यक छैन भने गर्न सकिँदैन, नगर्ने होइन, तर आवश्यक छ भने त पब्लिकले पनि त्यो कुरालाई स्वीकार्नुहुन्छ।
यहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी नगरको प्रवक्ता पनि हुनुहुन्छ होइन। वडालाई यति मजाले मिलाएर लगिराख्नु भएको छ, नगरमा चाहिँ अलिकति समन्वय भएन भन्ने जनताहरूको गुनासो, अलिक गर्न सकिएन भन्ने खालका गुनासाहरू बढी आउँछन्, यसलाई चाहिँ कसरी लिनुभएको?
अब यो चाहिँ यस्तो पनि मैले देखिरहेको छु। पहिला चाहिँ अघिल्लो कार्यकालमा चाहिँ सुन्दरचरण नगरपालिकामा सबै कुरा अब नगर प्रमुख हुन्थ्यो, हेर्नु न त्यो शिक्षाको कुरा नगर प्रमुखको निर्णय अन्तिम सकिहाल्थ्यो, किनभने नगर शिक्षा समिति थिएन। खेलकुदको कुरा प्रमुखले गरेपछि कार्यपालिकामा लगो, ठुलो विषय छ कार्यपालिकामा लगो, नभए सानो छ ती इन्डिङ गर्दै सकिन्थ्यो। अब अहिले तपाईँलाई धेरै विषयहरू छन् त्यस्तो, र त्यो अहिले चाहिँ के छ भन्नुहुन्छ भने र एउटा उसबाट एउटा लयबाट एकजनालाई भनेर हिजो सबै काम भइरहेको थियो, अब अहिले चाहिँ अलिक तन्किएर जानुपर्ने भयो। जस्तो
बढी सिस्टममा आएर झन् बिग्रेको।
सिस्टममा लाने बेलामा त मैले हिजो सहज रूपमा पाएको थिएँ, एउटालाई भन्दा भइहाल्थ्यो, आज चाहिँ सबैलाई भन्नुपर्ने रहेछ भन्ने हिसाबले पनि जस्तो अहिले खेलकुदको चाहिँ ऐन निर्माण भयो होइन, र त्यसको नगर खेलकुद समिति बन्यो होइन, बनिसकेपछि अब त्यसको खेलकुद विकास समितिको अध्यक्ष नगरको प्रमुख हुनुहुन्छ अब होइन, हाम्रो मेयर साहबै हो। अब उपप्रमुख उपाध्यक्ष हुनुहुन्छ होइन, अनि सामाजिक विकास समितिको संयोजक म पनि त्यसको सदस्य। अब त्यसरी चाहिँ त्यो एउटा बनाएको छ र बाहिरबाट खेलप्रेमी साथीहरू सबैजना त्यसभित्र हुनुहुन्छ। अब अहिले तपाईँलाई कुनै ठाउँमा चाहिँ बजेट दिनु पऱ्यो भने हिजो चाहिँ एक्लैले भनेर हुन्थ्यो, तर आज चाहिँ अब त्यो समितिमा पनि लैजाउँ होइन भन्ने छ र अब साथीहरूले माग्न जाँदाखेरि चाहिँ आज समितिमा लानुपर्छ, छलफल गर्नुपर्छ, निर्णय गर्नुपर्छ भन्ने हिसाबले अलिकति झन्झट भएको हो कि भन्ने हिसाबको पनि छ। र शिक्षामा पनि त्यही हिसाबको कुरा आयो।
अब मेयर साहबले सिधै तोक लगाइदिएर हुने काम छ, त्यहीँबाट सकिहाल्छ। नसकिने विषय छ भने फेरि नगर शिक्षा समितिमा लानु पऱ्यो। अब त नगर शिक्षा समितिमा सबै साथीहरू हुनुहुन्छ, चाहिँ हिजोका पूर्व शिक्षकहरू हुनुहुन्छ, हिजोका चाहिँ धेरै राजनीति गरेका साथीहरू पनि हुनुहुन्छ, होइन, विभिन्न जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अब उहाँहरू सबैका कुरा सुनेर राय सुझाव सल्लाह लिएर यो कामलाई चाहिँ यसरी गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने ढङ्गको सुझाव सल्लाह आउँछ, त्यही अनुसारको निर्णय हुन्छ। अलिकति थोरै झन्झटिलो भएको अवस्था पनि छ। र हिजो र आजसम्ममा आइपुग्दा मैले सुन्दरहर्चा नगरपालिकाको तपाईँले कुरा गर्दा पनि सुन्दरहर्चा नगरपालिकामा मैले आफ्नो कुरा मैले एकदम राखेको, नगरपालिकाको चाहिँ खर्चमा धेरै कमी भएको छ भन्ने मेरो बुझाइ छ, होइन। त्यो त अब तपाईँहरू सञ्चारकर्मी साथीले पनि हेरिदिनु पनि म अनुरोध गर्छु। र नगरपालिकाले विकास निर्माणका कुराहरूमा चाहिँ हिजो र आजमा, आज तपाईँले हेर्नुहुन्छ जेठ असारतिर होइन नगरपालिकामा भिड लागेको थियो, अहिले 1-2 वर्षदेखि त्यो देख्नुहुन्न, किनभने त्यो टाइमिङ छ, टाइममा एकदम ठ्याक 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 सबै काम भएको छ, नीतिगत छ सबै, होइन। कुनै कुनै विषयहरू चाहिँ अब सबै डकुमेन्ट्सहरू नमिलेको कारणले पनि छ। कहिलेकाहीँ अब तपाईँलाई विकास निर्माणका कुराहरू अब राज्यको सम्पत्ति जाने कुरा हो, होइन, त्यो विषयहरूमा चाहिँ केही कुराहरू नमिलेकोले गर्दा सुन्दरहर्चा नगरपालिकामा बेरोजु पनि देखियो भन्ने कुरा पनि आइरहेको छ नि। र त्यसलाई पनि अब हामीले चाहिँ बेरोजु देखियो अब ठिकै छ भन्ने हिसाबले त जानु त भएन, त्यसलाई पनि अब हामीले चाहिँ क्रमिक रूपमा कम गर्नका निम्ति त हामी सबै अपडेट हुँदै जाने हो नि त। त्यो बनाउने कुरा भएको कारणले गर्दा पनि के असहज महसुस गर्नुभएको छ, पब्लिकले त्यो कुरा पनि बुझिरहेको छ। र तर त्यसलाई हामीले व्यवस्थित बनाउन आवश्यक छ, सबै कुरा गर्नुपर्छ। नगरपालिकाले दिने सेवा सुविधामा एक मिनट पनि चाहिँ जनताले दुःख पाउनु हुँदैन हो। अब नीतिगत रूपमा कानुनी रूपमा यो यो डकुमेन्ट्स चाहिन्छ भनेको छ, त्यो लिनुपर्छ, होइन। त्यो हामी सबै त्यसमा चाहिँ लाग्नुपर्छ, पब्लिकले पनि जनप्रतिनिधि साथीले। तर पब्लिकलाई नै नीतिगत कुरा सबै मिलेको छ भने त्यो कुरामा त नगरपालिकामा त्यस्तो छ भने पनि बरु हामीलाई सुझाव सल्लाह प्राप्त भयो, यो कुरामा यो प्रब्लम छ भने चाहिँ हामीले सुधार्नुपर्छ। त्यो सुधार्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। कुनै विषयवस्तुहरूमा हामी पब्लिकलाई सेवा दिन भनेर आएको, मेरो यो समस्या छ, यो छ, त्यो छ भनेर कुनै जनप्रतिनिधिले म त्यो ढाकछेप गर्न पाउँदैन, कुनै जनप्रतिनिधिले मैले एकछिन भ्याउँदिनँ भन्न पाउँदैन, उसले त्यो काम गर्नुपर्छ। 5 वर्षलाई जनताले एकदम विश्वास गरेर दिएको हो नि त, त्यो विश्वासमा त साँच्चै आफूले आफूलाई सोध भन्छ नि, संसारलाई चाहिँ पढ्नु छ भने पहिला आफूलाई पढ भन्छ नि त, होइन। त्यस कारणले गर्दा जनप्रतिनिधि त्यो कुरा चाहिँ बुझ्नुपर्छ र नगरपालिकामा त्यस्तो प्रब्लम छ भने त्यो प्रब्लमलाई सुधार्ने कुराहरूमा पनि हामी लाग्छौँ। र पब्लिकले पनि साँच्चै योपल्ट चाहिँ अलिक नीतिगत रूपमा अलिक थोरै ल्यान्डिङ प्रोसेस भएछ भन्ने कुरा पनि बुझिदिनुपर्छ। र यदि त्यो गर्न सकेन भने त भ्रष्टाचार चाहिँ यति धेरै भइरहेको छ भन्ने छ। हेर्नु कहिलेकाहीँ त मलाई त यस्तो लाग्छ कि यो जनप्रतिनिधि त सबै समारोहमा गाली गरिदिन्छ सबै, हेर्नु। त्यस कारणले भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति पनि हामीले केही प्रोसेसहरू अलिक बढी राखेर भए पनि त्यो चाहिँ गर्नुपर्छ। त्यो कुरा गर्ने कुरामा जनप्रतिनिधिले पनि गर्नुपर्छ र पब्लिकले पनि त्यो कुरा बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले काम गरेर यहाँ अब दोस्रो कार्यकाल हो नि त, पहिलेको नेतृत्वमा काम गर्दाका अवस्थामा सजिला अप्ठ्यारा, अहिलेको अब आफैसँग नजिक पनि अब एउटै पार्टीबाट पनि हुनुहुन्छ होइन, कतिको फरक पाउनु रहेछ, कतिको सहजता छ काम गर्न?
होइन, सहज त सहजै छ, तर अब यस्तो छ, जस्तो योपल्ट चाहिँ अब विकास निर्माणका कुराहरूमा पनि जस्तो राज्यले अब पहिला अब जति अनुदान दिने भनेको थियो त्यो कुरा पनि हुन सकेन नि त। कति त तपाईँलाई चाहिँ आर्थिक
कामै भएन, अहिले आरोप पनि छ, खोइ पहिले जति काम भएको थियो कामै देखिएन, अहिलेको जनप्रतिनिधि आएपछि कामै गरेनन् भन्ने खालको गुनासो पनि छ नि बाहिर।
त्यो चाहिँ अहिले देखिन्छ, तर कामै नभएको भन्ने विषय होइन, होइन, काम धेरै भएको छ, कामै नभएको भन्ने विषय होइन, काम धेरै भएको छ, तर हामीले प्रचार पनि गरेनौँ कि भन्ने कहिलेकाहीँ मलाई लाग्छ। म अब नगरको एज अ प्रवक्ता भएको नाताले पनि मैले भन्छु चाहिँ हामीले गरेका कामहरू चाहिँ हामीले मिडिया मार्फतबाट हुन्छ, होइन, त्यो चाहिँ हामीले प्रचार पनि गर्नुपर्छ। हाम्रो चाहिँ नगरपालिकाको संयन्त्रबाट भए पनि हाम्रो कुरा चाहिँ हामीले जानकारी चाहिँ पब्लिकलाई गराउनुपर्छ। सूचना पाउनु नागरिकको पहिलो अधिकार पनि हो। नागरिकले त्यो नपाएको कारणले पनि गुनासो गरिरहनु भएको छ कि भन्ने मेरो बुझाइ चाहिँ छ है। यति धेरै काम भएको छ, कामै नभएको भन्ने विषय होइन। र योभन्दा अगाडि पनि सुन्दरहर्चा नगरपालिकाको बजेट जति थियो अहिले पनि त्यति नै छ नि त, होइन। योभन्दा अघिल्लो चाहिँ अघिल्लो कार्यकालमा 22वटा योजना 12 नम्बर वार्डमा सञ्चालन भयो, होइन, अहिले 27-28वटा छ।
तर पनि अब काम चाहिँ कम भएको हो कि भन्छ क्या पब्लिकले। त्यो कुरा चाहिँ हामीले मिडिया मार्फतबाट, सामाजिक सोसियल मिडियाहरूबाट योबाट हामीले पनि जानकारी पनि गराएनौँ। त्यो नगराएको कारणले गर्दा काहीँ कामै भएको छैन क्या भन्ने बुझाइ त जनताको हुनसक्छ नि। त्यस कारणले नगरपालिकाले त्यसमा चाहिँ अलिक कन्जुसाइ नै गरिरहेको छ भन्ने मेरो बुझाइ छ। नगरपालिकाले आफूले गरेका सबै कामहरूको तपाईँलाई अहिले चाहिँ अहिले यहाँ चाहिँ विश्वविद्यालयदेखि यसरी लिएर गएर सबै बाटोहरू बनेको छ। त्यहाँनिर तपाईँलाई पूर्व प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ त्यतिखेर पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीले आएर उद्घाटन गरेको त्यत्रो ठुलो आयोजनाको पनि खासै यहाँनिर कुनै न्युजहरूले पनि खास त्यति धेरै आएको देखिनौँ क्या। हेर्नु यहाँ अहिले बुधबारे बजारमा त्यत्रो ठुलो तपाईँलाई चाहिँ 14-15 करोडको तपाईँलाई चाहिँ भवनहरू त्यो कृषि बजारको यो बनिरहेको छ। यहाँ तपाईँलाई सुन्दर हरिचा नगरपालिका प्रत्येक वर्ष चाहिँ तपाईँलाई गरिबहरूको 50वटा घर बनिरहेको छ। आज मिडियामा त्यो कुरा आएको छैन र पब्लिकले साँच्चै त्यो पाएकै छैन क्या हो भन्ने। 100 मिटर चाहिँ तटबन्धनहरू भइरहेको छ, सबै बाटाघाटाहरू निर्माण भइरहेछ। हिजो तपाईँलाई ठेका लागेका, टेन्डर लागेका विषयहरू पनि आज तपाईँलाई नगरपालिकाले यति धेरै टाइट गरेर ल्याएर ती चाहिँ ठेकदार साथीहरूलाई चाहिँ ल तपाईँहरूले समयमा पुरा गर्नुपर्छ, बरु तपाईँहरूको समयमा भुक्तानी दिने कुरामा नगरपालिका एकदम लाग्छ, तपाईँलाई के सहयोग गर्नुपर्छ नगरपालिकाले गर्ने कुरामा गर्नुपर्छ भनेर आज निरन्तर रूपमा लागिरहेको छ। विद्यालयहरू त्यही निर्माण भइरहेका छन्। यत्रो धेरै तपाईँलाई हेर्नु चाहिँ हरेक चिजको ऐन कानुनहरू निर्माण भयो। ऐन कानुनमा बसेर चाहिँ खर्च गर्ने आज जनप्रतिनिधिले, आज कर्मचारीले पनि त्यो खर्च गर्ने वातावरण सुन्दर हरिचा नगरपालिकाले सिर्जना गरेको छ। हिजो त्यो अवस्था थिएन। एउटा तपाईँलाई चाहिँ लेख्ने एकजनाले चाहिँ गर्दा हुने परिस्थिति बनेको थियो। आज तपाईँलाई त्यो सबै चिजहरू आज तपाईँलाई नगरपालिकाले प्रचार गर्न सकेन, भन्न सकेन। त्यो कारणले पनि हो कि भन्ने मेरो बुझाइ पनि छ क्या। हेर्नु त तपाईँले चाहिँ मेरो वार्डमा चाहिँ 16वटा चाहिँ तपाईँलाई चाहिँ सुकुम्बासी बस्तीको हिजो तपाईँलाई चाहिँ छाप्रीमा बस्ने मान्छेहरू आज चाहिँ पक्का घरमा बसिरहनु भएको छ। त्यो कुरा त कहीँ आएन अनि केही भएको छैन कि भन्ने कुरा पनि पब्लिकले राख्न सक्छ। तपाईँलाई चाहिँ धेरै ठाउँहरू बाटाघाटाहरू त्यही अनुसारले निर्माण भइरहेका छन् होइन। कृषिमा तपाईँलाई चाहिँ नगरपालिकाले प्रत्येक वर्ष तपाईँलाई चाहिँ कृषिमा गहुँ चाहिँ गहुँको बिउ, आलुको बिउहरू होइन चाहिँ पैनी बाँध बाँध्ने अनेक किसिम आफ्नो सामर्थ्यले भ्याएसम्म नगरपालिकाले त्यो कुरा गरिरहेको छ। तर त्यो कुरा चाहिँ पब्लिक रूपमा आउन सकेको छैन। त्यो आउने कुरामा चाहिँ म मेयर साहबसँग पनि यो विषय कुरा राखिरहेको पनि छु र म त्यो कुरा राख्छु पनि। र यो कुरा तपाईँहरू मिडियाका साथीहरूले पनि अब यस्तो कुराहरूलाई चाहिँ अलिकति पब्लिकली लगिदिनुपर्छ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँको यहाँको अमूल्य समय हामीलाई दिनुभयो। र अब त्यसै गरी यस पालिकाका अब यहाँ प्रवक्ता पनि भएको हिसाबले वडामा त्यसै मात्र होइन, यहाँको पालिकाकै जिम्मा पनि धेरै भएको हुनाले यस पालिकावासीलाई चाहिँ अन्त्यमा मैले सोध्न छुट्याएको अथवा तपाईँले केही भन्नुपर्ने कुराहरू के छ भने भन्नुहोस्।
म चाहिँ नगरवासीहरूलाई यही अनुरोध गर्छु, आज म जनप्रतिनिधि छ, भोलि तपाईँहरू माझबाटै फेरि हामी जस्तो पब्लिक माझबाटै कोही आउनुहुन्छ र हामीले हाम्रा विकास निर्माणहरू गर्दा हामी सबैले चासो देखाउँ। जुनसुकै विकास निर्माण भएको छ भने पब्लिकले साँच्चै मन लागेर चासो देखाइदियो भने मैले त भन्छु जहिले पनि, जस्तो मेरो वार्डमा जतिवटा योजनाहरू सञ्चालन भइरहेको छ, हिजो मेरो वार्डमा एकजना इन्जिनियर भेटिँदैन थियो, आज 312 जना त मेरो वार्डमा इन्जिनियर मात्रै हुनुहुन्छ। सबैका छोराछोरी अहिले पढे लेखेको हुनुहुन्छ। त्यस कारणले त्यो काम चाहिँ नगरपालिकाले बनाएको काम ठिक छ कि छैन, होइन, वैज्ञानिक छ कि छैन, चाहिँ प्राविधिकले बनाएको इस्टिमेट सही छ कि छैन भन्ने विषय हेर्दिनँ र बनाएको कुरा पनि प्राविधिकले बनाएको इस्टिमेट अनुसार बनाएको छ कि छैन भनेर हेरिदिनुहोस् होइन। भ्रष्टाचार आफै न्यूनीकरण हुन्छ, त्यो गरिदिन चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्कै स्थानीय निकाय अथवा अन्य जनप्रतिनिधिहरूसँग यस्तै विषयमा कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु। हस् त, नमस्ते।